नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एकीकृत समाजवादीमा अलि बढी केन्द्रित हुन्छौँ र आज संसद दिवस पनि छ 67औं, त्यसमा पनि केन्द्रित हुनेछौँ। एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य जो हिजो पार्टी बनाउनै पर्छ, एउटा फोटो उहाँको रामकुमारी झाँक्री निर्वाचन आयोगमा माधव कुमार नेपाललाई तानेर पार्टी बनाउनु पर्छ भन्ने चरणमा पुगेकी एउटा नेत्रीले हिजो के भनिदिनु भयो भने अब माधव कुमार नेपाल मरेको सिनो हुनुभयो, उहाँलाई बोकेर हिँड्न जरुरी छैन, उहाँमाथि कानुनी प्रश्न, कानुनी कठघरामा उहाँ उभिनु भएको छ। अब अर्ली महाधिवेशन गर्नुपर्छ। पार्टी यसरी चल्छ? पार्टी त्यस्ता चाहिँ भ्रष्टहरू लिएर हिँडेर चल्छ? उहाँले भ्रष्टै भन्ने शब्द त बोल्नु भएको छैन, मरेको सिनु भनेपछि त्यही त हो नि, होइन? हामीले त बुझ्नु पर्यो। अब अर्ली महाधिवेशनमा जाने, पार्टीलाई एक्टिभ गर्ने, नयाँ ढङ्गबाट जाने, तिमीहरूले हिजो पनि के गरेका थियौ हामीलाई थाहा छ। 93 जना केन्द्रीय सदस्य त्यो हलले बनाएको थियो, तिमीहरूले आफू खुसी 344 बनायो, त्यसपछि त्यसैले छानेकाहरूले तिमीहरू पदाधिकारी बन्यौ, हामीलाई पाखा पनि लायो, हरायो पनि, तर पछि स्थायी कमिटी सदस्य चाहिँ बनाइदिएको छ फेरि पार्टीले। उहाँले यसरी बम पड्काइसकेपछि पार्टीभित्र एउटा तरङ्ग छ। महासचिवजीले विज्ञप्ति निकाल्नुभयो फेरि, जे पाए बोल्न पाइन्छ, अध्यक्षको बारेमा कानुनी प्रक्रियामा छ भनेर घनश्याम भूषालजीले हिजो विज्ञप्ति निकालिदिइसक्नु भएको छ। अब के हुन्छ? अब एकीकृत समाजवादी फेरि कसरी बनेको भने ओलीले बोल्न दिएनन्, ओली अधिनायकवादी भए, ओली चरित्र समाप्त पार्नुपर्छ भनेर एकीकृत समाजवादी गठन भयो। अब यहाँ बोल्न नपाउने, फेरि पार्टी अध्यक्षलाई कानुनी कठघराले समात्यो, अर्को अध्यक्ष बनाऊ भन्न नपाउने, फेरि त्यो पनि ठिकै हो। हुने चाहिँ के हो त? अर्ली महाधिवेशन कहिले हुने हो त? आज हामी यही विषयमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ घनेन्द्र बस्नेत, वरिष्ठ नेता, नेकपा एकीकृत समाजवादीका। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब कहिले गर्ने महाधिवेशन, कहिले हुन्छ तपाईँहरूको?
महाधिवेशन सम्भवतः 5-5 वर्षमा गर्ने चलन हो, त्यसै बेला होला र यदि पार्टीलाई आवश्यकता पर्यो भने त्योभन्दा अगाडि पनि हुन सक्छ।
सिधै जाउँ, दायाँ बायाँ कुरा नगरौँ। तपाईँका स्थायी कमिटी सदस्य, त्यसअघि उहाँ सचिव हुनुहुन्थ्यो, उहाँले के भनिदिनु भयो रामकुमारी झाँक्रीले भने अब हुँदैन, अब माधव नेपाललाई अध्यक्ष बनाएर जान सकिन्न, अर्ली महाधिवेशन गर्नुपर्छ भन्नुभयो क्या।
उहाँले त्यसो भन्नुभयो, उहाँको धारणा हो, उहाँको आफ्नो धारणा हो। त्यसो भन्ने धेरै ठुलो पङ्क्ति हुन पनि सक्छ, तर पनि यो चाहिँ उहाँको आफ्नो धारणा हो र पार्टी कमिटीले डिसिजन गरेपछि मात्रै अर्ली महाधिवेशन हुन सक्छ।
पार्टी कमिटी त तपाईँहरूको सचिवालय बसेर यो त प्रतिशोध हो, यो त कानुनी प्रक्रिया नै होइनसम्म भन्न भ्याउनु भयो नि भन्न त।
दुईटै पक्ष छ। एक त उहाँलाई कानुनी मुद्दा लागेको छ, कानुनमा मुद्दा लागेको छ, त्यो अलग विषय हो, होइन?
त्यो मुद्दा प्रतिशोधले निम्त्याइएको कानुनी प्रक्रिया हो भन्ने चरणमा तपाईँको पार्टी पुग्यो
अब एउटा प्रतिशोधले मुद्दा लागेको विषय होइन, त्यो निष्कर्ष हाम्रो होइन। मुद्दा लागेको विषय प्रतिशोधको कारणले हो भन्ने लाग्दैन मलाई। सवाल के हो भने यस्तो परिस्थिति, जुन परिस्थितिमा चाहिँ प्रतिगामी शक्तिहरू होइन जुर्मुराइरहेका छन् र विभिन्न हिसाबले गतिविधि गरिरहेका छन्, पहिले कहिल्यैभन्दा सशक्त ढङ्गले अगाडि आइरहेका छन्। नम्बर एक, राजा स्वयं अब राजनीतिक गतिविधिमा उत्रिरहेका छन् र राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, गणतन्त्रलाई निषेध गर्नुपर्छ, फाल्नुपर्छ भनेर गतिविधि गरिरहेका छन्। यस्तो अवस्थामा गणतन्त्रवादीहरू शक्तिहरूको बीचमा एकता हुनुपर्ने, ती शक्तिहरूको गणतन्त्रवादी शक्ति, लोकतान्त्रिक गणतन्त्रवादी शक्ति जसले यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि, ल्याउनका लागि लड्यो, तिनीहरू एक हुनुपर्नेमा अहिले गणतन्त्र प्राप्त गर्न सब राम्रो भूमिका निर्वाह गर्नुभएका एउटा पार्टीका, हाम्रो पार्टीका नेता होइन अध्यक्षमाथि हिजो चाहिँ मुल्तबीमा के भन्छ त्यसलाई, तामेलीमा राखिसकिएको मुद्दालाई यसै बेला चाहिँ बिउताएर अगाडि बढाउने कुरा चाहिँ यो पूर्वाग्रह पूर्ण छ भन्ने मान्यता हो।
तामेलीमा राखेको गलत चाहिँ गर्या पार्टी त्यति चाहिँ भन्न तयार छ त? तपाईँ वरिष्ठ नेता, लामो इतिहास बोकेको, हिजोदेखि राजनीति गर्दा अब जिब्रो नचपाइकन बोल्नुहोस्, माधव नेपालले गल्ती चाहिँ गरे, बेला चाहिँ यो पारेर प्रतिशोध साध्या भने
प्रतिशोध साधेको कुरो त जगजाहेर छ, सबै राजनीतिक दलका नेताहरूले भनेका छन्।
होइन। अनि तपाईँहरू फेरि गलत भएको कानुनी प्रक्रिया पनि भन्नुहुन्छ, प्रतिशोध पनि भन्नुहुन्छ। कानुनी प्रक्रिया नि प्रतिशोध हुन्छ कहिले?
हो होइन, कानुनी प्रक्रियालाई प्रतिशोध हामीले भनेकै छैनौँ।
अनि के चाहिँ प्रतिशोध? समय चाहिँ प्रतिशोध, समय चाहिँ
जुन बेला एक त समय होइन, एक त समयको कुरा गर्नुहोस्, दोस्रो राखिसकिएको थन्क्याइसकिएको मुद्दालाई फेरि बिउताउने कुरा गर्नुहोस्।
गलत भएको छ भने थन्किएको होइन, फैसला भइसके पनि उल्टिन्छ। बस्नेतजी,
होइन, उल्टिन सक्छ, उल्टिन सक्छ,
यस्ता कैयौँ उदाहरण छन्, आम माफी पाएका फेरि जेल गएका छन्।
होइन, उल्टिन सक्छ, त्यसबारेमा म जानकारै छु, होइन, मलाई पनि जानकारी छ।
सर्वोच्चमा।
तर त्यो मुद्दा होइन मिल्छ, तामेलीमा राखेको सबै मुद्दा किन ननिकालेको त?
तामिलमा लाखा झिक्न मिल्दैन भन्ने त भएन नि।
सबै मुद्दा तामेलीमा राखेको निकाल्नुपर्छ। जसलाई जे जे मुद्दा, सरकार कसरी बनेको छ पहिला त्यहाँनिर हामीले ध्यान दिउँ न। सरकार नै आफ्नो अस्तित्व रक्षामाथि खतरा उत्पन्न भइसकेपछि दुईटैका अस्तित्व रक्षालाई मध्यनजर गरेर सरकार बनेको छ। अनि प्रहार चाहिँ कहाँ गरेको छ भन्दाखेरि एउटा अर्को पार्टी जसलाई चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको पार्टी अथवा नेताले होइन निर्माणका दिनदेखि नै निरन्तर प्रहार गरिरहेका छन्। यस्तो अवस्थामा जसरी ल्याइयो यो चाहिँ प्रतिशोधपूर्ण हो भन्ने मेरो मान्यता हो।
यो बेलामा चाहिँ निकाल्नु हुन्न थियो। माधव कुमार नेपालको त्यो पतञ्जलीको केस तामेलीमा थियो, उहाँको निकाल्ने अहिले समय होइन, किनकि अहिले ओली जे प्रधानमन्त्री हुनुहुन्छ, किनकि हिजो ओलीसँग उहाँले प्रतिवाद गरेर नयाँ पार्टी खोल्नु भएको छ, त्यही कारण उहाँको निकाल्न हुँदैन भनेर अख्तियारले साइड लाएर राख्नु पर्थ्यो।
उहाँको मात्रै किन निकाल्ने? होइन,
त्यसो भए
त्यसो होइन, मेरो भनाइको तात्पर्य त्यो हुँदै होइन। मेरो भनाइको तात्पर्य के हो भने जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू जुनसुकै तहको मान्छे जुनसुकै व्यक्तिलाई माथि पनि आएका छन्, लाएका छन् भने तिनीहरूलाई निकालौँ नि त, क्रमशः निकालौँ नि त। हाम्रो आपत्ति त कहाँनिर छ र?
माधवबाट निक्ल्यो, माधव कुमार नेपालबाट निक्ल्यो त के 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 गल्ती भयो त?
तर यो चाहिँ होइन, होइन, अरू पनि निकालोस् नि त, अरू पनि निकालोस् एउटा कुरो।
अख्तियारले निकाल्यो,
दोस्रो कुरो, निकालेको छ त हामी कानुनी रूपमा लड्छौँ नि त, कानुनी रूपमा माधवजी लड्नुहुन्छ नि त, जानु पनि भएको छ, बयान दिनु भएको छ, उहाँ धरौटी राखेर निस्किनु भएको छ, अब तारिफ खेप्नुहुन्छ, फैसला होला कुनै दिन, त्यसले नै सबै कुराहरू प्रमाणित गर्ला नि त।
जानु पनि भएको छ, बयान दिइसक्नु भएको छ, रिहा हुनुभएको छ। हो त्यो प्रक्रिया, हो त्यो प्रक्रियामा रहन्जेल अब अध्यक्ष बन्न पाइँदैन भनेर पार्टीबाट भन्न थाले। हो त्यहाँ हो नि त कुरा। अब यो कुरालाई छोडेर यतातिर आउन। अब झाँक्रीजीले भने के हो भन्दा उहाँ अहिले कानुनी कटघरामा, अब त्यो कानुनी कटघरामा भएका व्यक्तिहरूलाई तपाईँहरूले सचिवालय बैठक बसेर उहाँ निरन्तर अध्यक्ष भनिदिनु भयो, त्यो उहाँलाई चित्त बुझेन, अनि त्यसपछि कुरा उठ्यो, उहाँले बोल्नुभयो मरेको सिनो बोकेर हिँड्न सकिन्न।
अब सवाल के हो भने ठिक छ, यसबारेमा मेरो के भनाइ भने पहिलो कुरो त हामी क्लियर के हुनुपर्छ भने उहाँ निरन्तर अध्यक्ष कायमै रहनुपर्छ भन्ने निष्कर्ष निकालेकै छैन कमिटीले। कमिटीको बैठक जारी छ, विभिन्न साथीहरूले बोल्नु भएको छ र बोल्ने क्रम अझै जारी छ, निष्कर्षमा पुगिएकै छैन, छलफलमै छौँ हामी, नम्बर एक। नम्बर दुई, अब यो छलफल पछाडि कसरी जाने भन्ने बारेमा कमिटीले खास गरेर सचिवालयले निर्णय निकाल्ला, त्यो निर्णय पोलिट ब्युरोमा लिएर जाला, त्यो निर्णय चाहिँ केन्द्रीय कमिटी जो सर्वोच्च निकाय भनिन्छ त्यहाँ लिएर जाला, अन्तिम फैसला त त्यसले गर्ला नि। तर यो निष्कर्ष ननिकालिएकै अवस्थामा कसैले पनि होइन उहाँमाथि यस सम्बन्धी केही पनि हुँदैन, केही पनि कमिटीले गर्दैन, कमिटीले गर्न सक्दैन भन्ने निष्कर्ष पनि निकाल्नु हुँदैन। उहाँलाई होइन बाहिर निकाल्नुपर्छ अथवा निस्किनुपर्छ, उहाँले पदत्याग गर्नुपर्छ तुरुन्तै भन्ने पनि बाहिर निष्कर्ष निकाल्नु हुँदैन, त्यो कमिटीले निकाल्ने निष्कर्ष हो,
अति सचिवालय र प्रवक्ताजीले बोलेको कुरा, ज्वालाजीले बोलेको कुरा त त्यही थियो कि अब उहाँले निरन्तर उहाँ यो प्रतिशोध भएका कारणले निरन्तर उहाँ अध्यक्ष बन्नुहुन्छ, यसमा कुनै शङ्का छैन। हामी आफ्नो पार्टी अध्यक्ष छोड्दैनौँ, बरु संसदीय दलको नेतामा त्यही बैठकमा कुरा गरौँला भन्नुभएको छ।
त्यो उहाँकै विचार हो, त्यो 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 निर्णय होइन।
यो त्यस भए प्रवक्ताको विचार पनि त्यो उहाँले व्यक्तिगत बोल्नुभयो,
होइन न, प्रवक्ता एकजना व्यक्ति पनि हुन्छ, त्यो उहाँको कुरा हो, तर कमिटीले त्यो निर्णय निकालेको छैन,
बाहिर भ्रम किन छर्या त त्यसो भए प्रवक्ताजीले
गर्नु हुँदैन थियो त्यस्तो।
भ्रम छर्नु भएको हो? त्यसो भए यही शब्द त बोले हो, तपाईँले पनि सुने।
यसले त भ्रमित गर्छ, भ्रमित गर्छ। उहाँलाई पार्टी कमिटीले खास गरेर सचिव केन्द्रीय सचिवालयले होइन यसो गर्ने वा उसो गर्ने भन्ने केही निष्कर्ष निकालेकै छैन, छलफलमा छ त। 19
तर उहाँले त त्यो भन्नु भएन, यो त छलफलमा छैन, यो त निष्कर्ष हामीले त पार्टी अध्यक्ष निरन्तर उहाँलाई गर्ने, बरु संसदीय दलको बैठक चाहिँ हाम्रो चाहिँ संसदीय दलमै कुरा हुन्छ भन्नुभयो नि त उहाँले।
त दलबाट त उहाँ त निलम्बित भइसक्नु भएको छ, त्यस कारण त्यहाँ गएर नेता बन्न त मिल्दैन होला नि त।
हो त्यही त, त्यो त्यहीँ छानौला, हाम्रो त्यहीँ 9 जना सदस्यले त्यहीँ गर्छ कुरा।
हो हो, यहाँबाट निलम्बन पनि हुनुभएको छैन, यहाँबाट निष्कासन पनि हुनुभएको छैन, उहाँले राजीनामा पनि दिनुभएको छैन। यस्तो अवस्थामा होइन हामीले अन्य बाहिरतिर अन्य कुराहरू गर्नुपर्ने कुनै जरुरी छैन, त्यहीँ छलफल गर्नुपर्छ। छलफलबाट जे निष्कर्ष हुन्छ त्यो नै पार्टी निर्णय बन्छ। कुरो यति हो।
भनेपछि अहिले भइरहेको के हो त त्यसमा? अब मलाई जिस्ट कुरा बताउनुहोस्।
ल,
त्यसमा अब तपाईँको बैठकले के निर्णय निकालेको थियो, ज्वालाजीले आएर के भनिदिनु भयो?
निर्णय निकालेको छैन, त्यसैमा छलफलमा छौँ।
निकालेकै थिएन उहाँ अध्यक्ष निरन्तर हो भन्ने निर्णय निकालेकै थिएन।
होइन होइन, त्यो पनि अब भोलि के अरे उहाँले राजीनामा दिनुहुन्न, उहाँलाई उहाँ निरन्तर 5 वर्ष रहिरहनुहुन्छ भन्ने पनि निष्कर्ष निकालेको छैन, उहाँलाई बाहिर हटाइन्छ भनेर भन्ने पनि निष्कर्ष छैन।
यो मुद्दामा म मुद्दामा जान्छु। पतञ्जलि मुद्दाको केसमा, पतञ्जलि मुद्दाको केस उहाँलाई लगाइसकेपछि उहाँ बयान दिनुपर्ने, अब साउन 13 गते तारिख नै छ उहाँको, तारिख खेप्नुपर्ने भइसकेपछि चाहिँ के गर्ने त भनेर हामीले सोध्यौँ।
हजुर, हो,
हाम्रा अध्यक्ष निरन्तर हुन्छन्, केही पनि हुँदैन भनेर उहाँले निष्कर्ष सुनाउनु भयो क्या।
त्यो निष्कर्ष होइन, कमिटीको त्यो निष्कर्ष होइन, उहाँलाई लागेको कुरा हो। कसैलाई लागेको कुरो यस्तो हुनुपर्छ भन्ने लागेको कुरो लाग्न पाउँछ।
त्यो प्रकाश ज्वालाको व्यक्तिगत कुरा हो, प्रवक्ताको धारणा होइन, आधिकारिक कुरा होइन।
मैले त त्यसलाई आधिकारिक मान्न सकिनँ त,
भनेपछि सबै चिज तपाईँको पार्टीभित्र प्रकाश ज्वालाले बोले आधिकारिक होइन, स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री जे पाए त्यही बोल्दै हिँड्ने के हुँदैन
त्यो पनि आधिकारिक होइन, त्यो पनि आधिकारिक होइन। रामकुमारीजीले उहाँलाई लागेको हुनसक्छ, लाग्न सक्छ। पार्टी कमिटीभित्र त एउटा प्रणाली हुन्छ नि त। कमिटीमा छलफल, कमिटी बोलाइएन भने कमिटी आह्वान गर्नका लागि अनुरोध गर्नु पर्यो, कमिटी बोलाउनु पर्यो, बैठक बोलाउनु पर्यो, छलफल हुनु पर्यो, आफ्ना कुराहरू सबै कुरा त्यहाँ राख्नु पर्यो, आएको निष्कर्षलाई बाहिर लिएर जानु पर्यो। यही हो कमिटी प्रणाली भनेको।
होइन, प्रणाली त त्यही नै हो होइन।
अनि प्रणाली त्यो हुँदा हुँदै अनि मलाई मन लाग्यो एउटा कुरो भनिदिने, अर्कालाई मन लाग्यो अर्को कुरो भनिदिने, त्यस्तो हुन्छ त। हौ, त्यही भएर त बिग्रिएको छ त।
अब त्यसो भए तपाईँ लामो राजनीति इतिहास बोकेका व्यक्ति, तपाईँ वरिष्ठ नेता एकीकृत समाजवादीको माधव कुमार नेपाललाई अहिले अख्तियारले हालेको मुद्दा उहाँ तारिक खेपिरहनु भएको छ। अब पार्टी अध्यक्ष निरन्तर बनाउनको लागि तपाईँ सहमत कि असहमत?
छलफलमै छु मैले, यति भने छलफलमै छौँ हामी।
तपाईँ त्यसो नभन्नु नि फेरि, तपाईँलाई लागेको विचार, मैले लामो इतिहास भने तपाईँ दुई पटकसम्म संसदीय प्रक्रिया भोगेर आइसक्या, त्यत्रो आन्दोलन झापा आन्दोलनदेखिको तपाईँको इतिहास, आज तपाईँले तपाईँका अध्यक्षमाथि उठेको प्रश्न र कठघरालाई एउटा बाउन्ड्रीभित्र राख्न सक्नुहुन्न भने त त्यो त तपाईँको पनि कमजोरी हो।
मैले आफ्नो धारणा जब यो इस्यु आउँछ, यो मुद्दा आउँछ होला। पहिलो कुरो के बुझ्नुहोस् भने करिब आधी शताब्दीभन्दा बढी पार्टीको सङ्गठनात्मक जीवन बिताइसकेको मान्छे म, पार्टी कसरी सञ्चालित हुनुपर्छ, पार्टीका सदस्यहरूले कसरी परिचालित हुनुपर्छ भन्ने बारेमा मेरा धारणाहरू धेरै तिखारिएका छन्, धेरै सार्प बनेका छन्। मलाई आफूलाई लागेको छ। जस्तो उदाहरणका लागि भनौँ, हाम्रो कम्युनिस्ट आन्दोलनभित्र केन्द्रीयता व्यवस्थित र संस्थागत भएको छ, व्यवस्थित भएको छ। जनवाद व्यवस्थित हुन सकेकै छैन आजसम्म। हिजो जनवादी केन्द्रीयता कमरेड लेनिनले अगाडि सार्नुभयो सङ्गठनको सिद्धान्तको रूपमा, हौ त्यसलाई पनि आज त्यसलाई इन्हान्स गर्नुपर्छ, समृद्ध गर्नुपर्छ। त्यहाँ केन्द्रीयताको पक्ष जसरी व्यवस्थित भएर आएको छ, जनवादको पक्ष त्यसरी व्यवस्थित हुनै पाएन। लेनिनले भ्याउँदै भ्याउनु भएन, त्यो समय रहेन। अब आजसम्मको कम्युनिस्ट आन्दोलनको इतिहासलाई लिएर हेर्दाखेरि, अध्ययन गर्दाखेरि जनवादको पक्ष जसरी अव्यवस्थित नै रह्यो, कमजोर रह्यो, यसलाई इन्हान्स गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण पार्टीभित्र जनवाद र केन्द्रीयतालाई व्यवस्थित ढङ्गले राख्नुपर्छ।
नेताले बोले, तपाईँले भने पृष्ठभूमि ठिक हो, तर नेताले बोले माधव नेपाल अहिलेका लागि अध्यक्ष बन्न लायक होइन, किनकि उहाँ त्यहाँ बस्न योग्य अहिलेका लागि हुनुहुन्न, किनकि कठघरामा हुनुहुन्छ उहाँ। कठघराले उहाँलाई कानुनी रूपमा उहाँलाई निरूपण दियो, ठिक छ राखौँला, भन्ने कुरा गरे रामकुमारी झाँक्रीले, उहाँ मरेको सिनु हुनुभयो भने त्यही भएर क्या।
भाषा होइन, उहाँको आफ्नो धारणा हो, तर अब लागेको कुरो होला, तर भाषा मिठो भएन, राजनैतिक भएन। मेरो आपत्ति यहाँनिर मात्रै छ।
ए भाषामा मात्रै हो, विचार ठिक हो, विचार चाहिँ ठिक हो, रामकुमारी झाँक्रीले राखेको विचार चाहिँ ठिक हो।
होइन, भाषा राजनीतिक भएन, राजनीतिक भाषा उहाँको विचार, त्यसलाई मैले ठिक बेठिक भनिनँ, त्यो उहाँको विचार हो। राजनीतिक नेता नेत्रीहरूले अभिव्यक्त गरिरहेका बेला, विचार अभिव्यक्त गरिरहेका बेला अलि राजनैतिक भाषा प्रयोग गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। अब लागेको त्यो कुरो पनि उहाँलाई लागेको थियो भने पनि त्यहाँ होइन भन्ने कमिटीमा हो भन्नेसम्म मलाई लाग्छ। अब मैले ठिक कि बेठिक भनेर यतापट्टि गइनँ।
अब तपाईँले के गर्नुहुन्छ त त्यसमा के गर्नुहुन्छ त? बुटवलमा गएर रामकुमारी झाँक्रीले बोलेका शब्दलाई तपाईँहरूले पार्टीभित्र प्रश्न उठाउनुहुन्छ त, के बोले भनेर अनुशासनको प्रश्न उठाउनुहुन्छ त?
अब यस सम्बन्धमा त महासचिवले
विज्ञप्ति जारी गर्नुभएको छ।
एउटा विज्ञप्ति जारी गर्नुभएको छ। उहाँलाई मात्रै होइन, उहाँलाई केन्द्र बनाएर पनि होइन, उहाँलाई मात्रै होइन, एउटा सम्भावना जस्तो अहिले हाम्रो पार्टी पङ्क्तिभित्र जसरी जति हामी व्यवस्थित हुनुपर्ने, अनुशासित हुनुपर्ने, जसरी सिस्टममा बसाउनु पर्ने, ती सबै कुराहरू अझै हुन सकेका छैनन्। त्यसकारण त्यस्तो नहोस् है भनेर एकरूपता कायम गर्नका लागि उहाँले यो विज्ञप्ति जारी गर्नुभएको छ।
रामकुमारी झाँक्रीले गलत बोल्या हो,
यो ठिक छ, म त्यो भन्दिनँ।
अब फेरि तपाईँ केही पनि होइन भन्नुहुन्छ बस्नेतजी, कि गलत बोल्या भन्नु पर्यो कि विचार ठिक भएन भन्नु पर्यो, उहाँलाई कानुनी के अरे अनुशासनको कारवाही गर्ने भन्नु पर्यो।
मैले
उहाँले ठिक पनि बोल्नु भएको छ, उहाँले फेरि
सुन्नु सुन्नु, मैले उहाँले ठिक बोल्नुभयो, ठिक गर्नुभयो भनेकै छैन। ठिक वा गलत के गर्नुभएको छ छलफल गरौँला नि त। तर मेरो भनाइ कति मात्रै होइन, उहाँले आफूलाई लागेका धारणाहरू उहाँ होइन जहाँ जसरी राख्नुभयो त्यो चाहिँ गलत भयो।
राख्ने ठाउँ गलत भयो।
मेरो मान्यता यो हो।
अब अर्ली महाधिवेशनमै जानुपर्छ भन्ने त्यो मत बढ्दै गयो भने अलिकति अगाडि पनि तपाईँको सचिवालय बस्नु अगाडि पनि थोरै थोरै कुरा उठाएको थियो, कार्यभाग तोकेर जानुपर्छ। अब कार्यभाग चाहिँ कसलाई तोक्ने होला? दुईटा मान्छेको नाम पनि आएको थिए, नेताहरूले बोले पनि थिए भित्रभित्रै गाई गाई गुई गुई, कि झलनाथलाई कि वरिष्ठ उपाध्यक्ष पाण्डेजीलाई भन्ने कुरा आएको थियो। अब अलिकति अब त्यो आगोलाई अलिकति भुसकोलाई अलिकति बाहिरै झिझा हालिदिनु भयो रामकुमारीजीले, अब यो बल्ने होला नि त, दन्दनी दन्किने होला नि त।
अब यसो छ, विधान त के छ भन्नुहुन्छ भने कतिपय अवस्थामा आफूले विशेष अवस्थाहरू हुन्छन्, ती अवस्थामा जुन अवस्था अहिले माधवजीलाई आएको छ, यस्तो अवस्थामा उहाँले राजीनामा पनि दिन सक्नुहुन्छ अथवा केही समयका लागि कसो गर्ने भन्ने सल्लाह गर्नका लागि उहाँले कार्यवाहक पनि दिन सक्नुहुन्छ। तर जे गरे पनि त कमसेकम कमिटीमै छलफल गर्नु पर्यो नि। उहाँले इतिहासमा, म त्यो पक्षमा थिइनँ नि, इतिहासमा यो भुल गर्नु भएको छ। उहाँ भनेको पार्टीको नेता हो। पार्टीको नेता नभएको बेला मान्छेका व्यक्तिगत स्वतन्त्रताका कुरा हुन्। हिजो पनि उहाँले दुई ठाउँमा के अरे मतलब निर्वाचन हार्ने बित्तिकै उहाँको आफ्नै लहरमा चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिनु पर्थ्यो होला, तर स्थिति यो भयो, मलाई यो लागेको छ भनेर राख्ने ठाउँ त कमिटी हो नि त। उहाँ त कमिटीको नेता हो नि त, होइन आफू खुसी।
हतार हतार मलाई चाहिएन महासचिव भनेर
अब आफू खुसी उहाँ यहाँ के अरे मतलब अध्यक्षको कुर्सी च्यापेर बसिरहन पनि मिल्दैन, आफू खुसी उहाँले छोड्न पनि मिल्दैन।
छोड्न पनि मिल्दैन, त्यो प्रक्रिया हुन्छ।
त्यो प्रक्रिया हुन्छ, पद्धति हुन्छ, तरिका हुन्छ। मैले हिजो पनि सवाल उठाएको थिएँ, तपाईँले यो बेठिक गर्नुभयो, कमसेकम छलफलमा ल्याएर मलाई यस्तो लागेको छ भनेपछि त एउटा निष्कर्षमा पुगिन्थ्यो होला, होइन? तपाईँले नै जब म यसै गर्छु भनेपछि त्यही निष्कर्षमा पुगिन्थ्यो होला। त तपाईँलाई मन लाग्यो के राजीनामा दिने, मन लाग्यो छोड्दै नछोड्ने, यस्तो हुन्छ। त्यो त गलत प्रवृत्ति हो, तरिका गलत भयो। मैले अरूभन्दा पनि तरिका गलत भयो। आज पनि त्यही विषय लागू हुन्छ। अब कमिटीमा छलफल गर्नु पर्यो, उहाँलाई पनि के लागेको छ यस विषयमा उहाँले भन्नुभयो।
तपाईँको सुझाव के त त्यसमा? तपाईँको अध्यक्षजीलाई तपाईँ केही समय कार्यभाग तोकिदिनुहोस् अथवा तपाईँ होल्ड बस्नुहोस् भन्ने सुझाव दिनुहुन्छ कि होइन तपाईँ यसै गरी अगाडि बढ्नुहोस् ठिक छ भन्नुहुन्छ त?
म चाहिँ सुझाव अब त्यसरी सुझाव मैले दिउँला जब उहाँले छोड्ने कि नछोड्ने।
सुझावसम्म त दिन सक्नुहुन्छ है तपाईँले। होइन, यहाँबाट तपाईँले थोरै आफ्नो
म ठिक छ, म त्यहाँ आउँछु, तपाईँको कुरामा आउँछु। पहिलो कुरो त उहाँले अब यो विषयमाथि उभिएर यो इस्युमा छलफल सुरु भएपछि मैले आफ्नो सुझाव दिउँला। अहिले चाहिँ म उहाँलाई के भन्छु भने, के अनुरोध गर्छु भने, यहाँबाट अनुरोध कतिसम्म चाहिँ गर्न सक्छु भने, यो गम्भीर परिस्थितिलाई मध्यनजर गरेर बुझेर भोलि पार्टी र आन्दोलन उठान र विकासका लागि सोचेर उहाँ जस्तो जिम्मेवार र प्रमुख नेताले आफैले पनि सोच्नुपर्छ। उहाँ यस सम्बन्धी एउटा धारणा बनाउनुहोस्, सोच्नुहोस् के गर्नु उपयुक्त हुन्छ, तपाईँ आफै गर्नुहोस् भन्नेसम्म म सुझाव दिन्छु।
त्यो भने नैतिकता थोरै देखाउनुहोस्, केही समय होल्ड बस्नुहोस्।
तर नैतिकता त छोडे पनि देखाउनु पर्यो, बसे पनि देखाउनु पर्यो नि त। नैतिकता भन्ने कुरो एउटा अवस्थामा चाहिँ देखाउने, अर्को अवस्थामा नदेखाउने भन्ने हुन्छ र?
देखाउने
त्यस्तो होइन नि त। त्यसो भएको हुनाले उहाँ जस्तो जिम्मेवार नेताले आफैले पनि सोच्नु पर्ने स्थिति उत्पन्न भएको छ के गर्ने भन्ने बारेमा। अब जब यही विषयमा छलफल र बहस भयो भने भएपछि मैले पार्टीको कमिटीभित्र बसेर मेरा धारणा राखौँला नि त। ती कुरा अहिले नै राख्नु उचित नहोला नि त।
अहिले नभन्ने, अहिले नभन्ने,
अब अहिले नै म यस्तो उसो भए त मैले अघि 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 मैले भने नि, कहाँ कुन बेला कसरी आफ्ना धारणाहरू प्रस्तुत गर्ने त्यो आफ्नो जिम्मेवारी र नैतिकताको विषय हो।
तपाईँले त्यही भन्नुहुन्छ कि भनेर बोला मैले त। तर तपाईँको जिस्टमा, तपाईँको मनमा पनि माधव कुमार नेपालले अरूलाई नैतिकताको प्रश्न उठाउने मान्छेले आफूले थोरै अहिले नैतिकता देखाउनु पर्छ भन्ने चाहिँ लाग्यो। मैले बुझेँ, आम नागरिकले पनि त्यति चाहिँ बुझे।
सबैले देखाउनुपर्छ, अरूलाई पनि माग गर्नुपर्छ, आफूले पनि देखाउनुपर्छ। त्यो घणेन्द्रलाई पनि लागु हुन्छ, माधवलाई पनि लागु हुन्छ, जोसुकैलाई लागु हुन्छ।
तर अहिले चाहनु भएन, तर अहिले माधव नेपालले चाहनु भएन, सिङ्गो पार्टी पङ्क्ति एउटा चाहिँ नि माधवजीलाई फसाउन आँटेको हो, उहाँ पर्दैन भन्ने एउटा निष्कर्षमा पुग्यो, व्यक्तिगत निष्कर्षमा पुगेछ। तपाईँकै भनाइले यो कमिटीको निष्कर्ष चाहिँ होइन रहेछ, पार्टीगत निष्कर्ष। तर व्यक्तिका निष्कर्ष व्यक्ति व्यक्तिलाई सोद्धा चाहिँ तपाईँलाई जसरी सोध्यो भने पर्दैन, हाम्रो माधवजीलाई फसाएका हुन् भनिदिन्छन् क्या
अब मुद्दै चाहिँ त के हो त्यसबारेमा छुट्टै बहस गर्नुपर्छ, किन एउटा मात्रै छैन नि त, ललिता निवास पनि छ नि त, त्यो पनि मुद्दा चल्दैछ नि त, सर्वोच्चमा छ नि त, छँदैछ नि त।
पनि छ।
यो पनि मुद्दा उखाडियो नि त, निकालियो नि त, यो पनि चल्न थाल्यो नि त। यो मुद्दाको विषयमा छुट्टै छलफल गरौँला होइन। धेरैलाई मुद्दा लागेका छन्, कतिका पेन्डिङ रहेका छन्, कतिका जारी छन्, कतिलाई के छन्, त्यता नजाउँ।
त्यतातिर नजाउँ, अब तपाईँहरूमा त आएको पार्टी अध्यक्षभित्रको मात्रै कुरा गरौँ।
अब
अब त्यो सरकारलाई हामी सोधौँला किन माधवलाई मात्रै लगायो भनेर।
यो ठिक छ, ठिक छ। अब यही सवालमा चाहिँ मुद्दा होइन, उहाँलाई त अब भनौँ न अदालतले न्याय दिएला नि त, अथवा सजाय गर्ने भए नि सजाय गर्ला नि त होइन।
उहाँमाथि ठुलै प्रश्न उठ्यो गर्ला।
त्यसले आम नेपाली जनतामा पनि होइन एउटा धारणा जाला अदालतले फैसला गरिसकेपछि। अब यो उसको मुद्दा हो, उसको मुद्दा हो।
म फैसला र मुद्दाको बिचको कुरा गर्दैछु तपाईँसँग। यो बिचमा उहाँ अध्यक्ष पदमा बस्ने कि नबस्ने भन्ने कुरा गर्दैछु।
हौ,
केही नेताहरूले बस्न हुन्न भने भनिसके र अब भने हो, यो बिचमा के
केहीले चाहिँ बस्नै पर्छ, छोड्न हुँदैन भने म दुइटै भन्दिनँ, म चाहिँ त्यही दुइटै भन्दिनँ। पार्टी कमिटीले डिसिजन गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ, हट्नुपर्ने भए पनि कार्यान्वयन हुन्छ, उहाँ बसिरहन्छु भन्न पाउनुहुन्न, बस्नुपर्ने भए पनि कार्यान्वयन हुन्छ, उहाँलाई हटाउनै पर्छ भनेर कसैले भन्दैमा हुँदैन।
अनि गलत गऱ्यो भने नि होइन, गलत कुरा फैसला हुँदै गयो, के अरे तपाईँको चाहिँ कमिटीले भन्दै गयो भने हुन्न, हाम्रो अध्यक्षलाई कहाँ मिल्छ भन्दै गयो भने
यसो भएको हुनाले अनि त्यो त निस्केला नि त। आम कार्यकर्ता छन् नि त, सार्वभौम सम्पन्न पार्टी सदस्यहरू छन् नि त, केन्द्रीय कमिटी छ नि त।
अनि त्यतिखेर तपाईँ दर रूपमा उपस्थित हुनुहुन्छ।
त्यसले
तपाईँ हिजोदेखि नै अलिकति नेतृत्वसँग झगडा गरी गरी आउनु भएको।
मेरो विचार, मलाई लागेको एउटा मलाई लागेको कुरो, मेरो ब्रह्मले देखेको कुरो जबरजस्त राख्छु, दह्रो ढङ्गले राख्छु, ती बहस गर्छु।
अब रामकुमार झाइकलाई कारवाही त हुँदैन नि, जे पाए त्यो बोल्नुभयो भनेर
अब यो विज्ञप्ति जो निस्किएको छ हिजो होइन, महासचिवले निकालेको छ, निकालिसकेपछि जसले जहाँ जहाँ जे जे बोलेका नबोलेका स्थिति भए पनि अब त्यो लाइनबाट अगाडि बढ्नुपर्छ।
घनश्यामजीले निकाल्नुभयो।
त्यसका लागि उहाँले पनि त्यसरी गर्नु त्यस्तो भनिँदैन।
अहिलेसम्म बोलेकाहरूलाई माफ,
मान्छेले आफ्नो आफ्ना कुराहरू विभिन्न ठाउँमा गलत ठाउँमा राख्नुभयो भने गलत ठाउँमा राख्नुभयो, ठिक ठाउँमा राख्नुहोस् भनिन्छ नि त, गराइन्छ नि त।
सचेत मात्रै गराउने हो, कारवाही हुन्छ कि हुँदैन
अब त्यस सचेत गराउँदाखेरि उहाँलाई मात्रै होइन अरू कसैलाई पनि सचेत गराउँदाखेरि फेरि पनि भएछ भने त्यो कारबाहीको विषय जाला नि त। अहिले त सचेतकै विषय मात्रै होला जस्तो मलाई लाग्छ।
तपाईँलाई लाग्छ? अब तपाईँको पार्टी बोल्न पाइएन, एकलौटी गरे भनेर बनेको पार्टी त्योभन्दा 4 गुणा बढी निक्ल्यो अरे। अब हिजो विज्ञप्ति निकाल्ने, एउटा नेताले बोल्यो अरे भनेर विज्ञप्ति निकाल्ने, अब
होइन होइन, कहाँ त्यसो भनेको छ र? विज्ञप्तिमा त्यस्तो छ र?
जे पाए त्यो बोल्दै हिँड्यो भने होइन,
विज्ञप्तिमा त्यो छ?
त्यही छ।
छैन, छैन, त्यस्तो छैन। आम कार्यकर्तालाई कसरी जाने भन्ने ओरिएन्टेसन दिएको छ, सवाल यति मात्रै हो, कसैलाई तोकेर कसैलाई उ गरेर छैन।
त्यो क्या त छैन, तर त्यति त प्रोटेक्ट नगर्नु न। कुन बेलामा कसरी के का लागि के भाषा लेखेर आइयो भनेर थाहा हुँदैन हामीलाई भने।
यसो यसो होइन भाषा मान्छेले अनुमान गर्ने कुराहरू हुन्, अनुमान गर्ने कुरा हुन्।
कहाँ अनुमान हुन्छ? ठाडो रूपमा भने त्यो रामकुमारी झाँक्रीलाई भने त्यो विज्ञप्ति
उहाँलाई पनि लागू हुन्छ, अरूलाई पनि लागू हुन्छ नि त, अरूलाई पनि लागू हुन्छ। त्यो मलाई पनि सचेत गराएको हो, मैले यसरी बुझेको छु।
झाँक्रीजीलाई त बढी उहाँकै कारणले विज्ञप्ति निकाल्नु पर्यो के।
उहाँको स्वभाव अलिकति त्यस्तो भएर फ्याट्टै अलिकति उहाँको आफ्नो विचार प्रस्तुति गर्ने शैली अलिकति कडा छ।
उहाँले त यो अहिलेको कमिटीमाथि नै प्रश्न हिजो पनि उठाउनुभयो, पहिला पनि उठाएको, तपाईँले स्थायी कमिटी बनाएर सेटलमेन्ट गर्नुभएको थियो, हुन्छ हुन्छ भनेर तपाईँ र म पनि डिबेट गरेका थियौँ। उहाँले फेरि उठाउनुभयो, आफैले हलले खै चुन्या, हलले नचुनेको केन्द्रीय कमिटी पनि जम्मा 93 मात्रै बनाएको, 344 बनाउने अधिकार आफ्नै आफ्नै चुनेर नि आफू आफै अध्यक्ष बन्यौ तिमीहरू भनेर हिजो पनि उठाउनुभयो क्या।
अब यो चाहिँ के छ भन्नुहुन्छ भने मेरो पनि मान्यता, हामीले महाधिवेशनहरू जसरी खास गरेर भूमिगत काल पछाडि पाँचौँ महाधिवेशनभन्दा यता आएपछि जसरी महाधिवेशन गर्ने तौर तरिकाहरू अवलम्बन गऱ्यौँ, जुन विधि तरिका अवलम्बन गरिएको छ यो गलत छ। म त्यो निष्कर्षमा छु, त्यो गलत छ।
त्यो तपाईँ झाँक्रीकै साइडमा हुनुहुन्छ तपाईँ त्यो सब्जेक्टमा चाहिँ।
उहाँले कति कुन कुरालाई इङ्गित गर्नुभएको, मैले त इतिहासलाई इङ्गित गर्दैछु, इतिहासदेखि र वास्तवमा नै त्रुटिपूर्ण छ। त्यो त्रुटिलाई नसच्याइकन हाम्रो कमिटी न कमिटी मजबुत बन्न सक्छ, न कमिटीमा का समस्याहरूलाई समाधान गर्न सकिन्छ, न
त्यसो त अवैधानिकै भयो भन्ने सम्मका कुरा विज्ञप्ति लिएर पनि नेताहरू गएका थिए।
अवैधानिक वैधानिकता भन्नाले के हो भने नि त्यसबेला विधान त अर्को आइसकेको हुन्छ, पुरानो विधानको आधार त हुँदैन, नयाँ विधानको आधार हुन्छ। त्यो विधानलाई पनि करेक्सन गर्नुपर्ने ठाउँै रहिरहेको हुन्छ, त्यस बेलासम्म अन्तिम टुङ्गोमा पुगेको हुँदैन, अनेकौँ सुझावहरू आएका हुन्छन्, त्यसलाई पनि समेटेर विधान फाइनल गरिन्छ। त्यो विधान आफै चाहिँ अन्तरिम अवस्थैमा हुन्छ यस हिसाबले भन्ने हो भने। अनि त्यस्तो अवस्थामा भए गरेका काम कारबाहीहरूलाई हामीले समीक्षा गर्ने हो, मूल्याङ्कन गर्ने हो र
पार्टीले गलत गरेर गएको चाहिँ हो दशौं महाधिवेशनमा। त्यसो भए
कमी कमजोरी रहेका छन् त्यसको
समग्र होल कमिटी, समग्र पदाधिकारीमाथि उठेको प्रश्न छ नि,
समग्र उसमा मेरो मान्यता के हो भने कमी कमजोरीहरू भएका छन्।
त्यहाँ त 3 जना मात्रै छानेको हो, त्योभन्दा बेगरका केन्द्रीय कमिटी पनि त जम्मा 92 93 जना मात्रै छानेको, बाँकी त छानेकै थिएन नि भनेर झाँक्रीले कुरा उठाएको क्या।
त्यो कुरो ठिकै हो, भएकै त्यही हो त, अनि भएकै त्यही हो। गर्नु के पर्थ्यो भन्ने कुरो चाहिँ हामीले दशौं राष्ट्रिय महाधिवेशनको समग्र समीक्षा गरेर 11औंमा कसरी जाने भन्ने तय गर्नुपर्छ।
हो,
तर होइन, कमजोरी त नरहेको छैन, कमजोरी भएको छ।
त्यहीँ कमजोरी भइसक्यो। तर त्यसलाई सुधार्न तपाईँहरू तयार हुनुहुन्न। अब तपाईँ बोल्नै चाहनुहुन्न, कति तपाईँलाई सोध्ने। अब अलिकति थोरै समय बाँकी छ, थोरै के कुरा गरौँ।
हजुर
आज 67औं संसद दिवस, तपाईँ दुई पटक संसदीय प्रक्रिया र अभ्यास गरेर आएको, 48 र 56, होइन?
हजुर
ठिक हो।
हो।
अब आजको संसदीय अभ्यास, आजको संसदमा भएका गतिविधि, हिजो महेन्द्रले कु गरेर हडपेको संसदीय व्यवस्था अलिकति बोल्नुहोस् त।
यस सम्बन्धमा पहिलो मेरो धारणा के हो भने हामी वेस्ट मिनिस्टर सिस्टम भनिन्छ होइन, पश्चिमाहरूले खास गरेर पश्चिमा मुलुकहरूमा विकसित भएको संसदीय व्यवस्था, उनीहरूको राजनीतिक प्रणालीलाई जस्ताको तस्तै संसारभरि लागू गर्ने सिलसिलामा हाम्रो मुलुकमा पनि त्यही लागू हुन पुगेको छ। उनीहरूले आफ्नो सभ्यता, आफ्नो आर्थिक सामाजिक विकास, आफ्नो संस्कृति समग्र कुरालाई ल्याएर हेरेर उनीहरूले विकास गरे, आफ्नो समाज सामाजिक मान्यतालाई हेरेर विकास गरे। हामीले त्यसलाई जस्ताको तस्तै अवलम्बन गरेका छौँ। त्यसो हुनाले गर्दाखेरि संसदीय अभ्यासमा धेरै ठुला अप्ठ्याराहरू सृष्टि भएका छन्, गल्तीहरू भएका छन्। हामीले हाम्रो मुलुकको राज्य व्यवस्था कसरी सञ्चालन गर्ने, राजनीतिक प्रणाली कसरी सञ्चालन गर्ने भन्ने विषयमा नेपालीपन, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपालको आफ्नै प्रकारको सभ्यता त नि, अनि यसको इतिहास सुन्नुहोस् मैले
जनताको सार्वभौम संस्था सार्वभौम छ कि छैन? जनताले प्रतिनिधि, जनताको प्रतिनिधि, जनताको प्रतिनिधित्व त्यो संसदले गरेको छ कि छैन? अहिले
अब गर्नुपर्ने संसदले थियो, तर छैन, त्यसरी हुन सकेको छैन।
गर्न सकेका छ? यो विचलन, यो चाहिँ नि पथभ्रष्टतालाई कसरी हेर्ने त त्यसो?
हौ, त्यसैले त यो प्रणालीमा रहेका त्रुटिहरूलाई करेक्सन गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। नम्बर एक।
यहाँ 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 कसले हडप्यो यसलाई? हिजो महेन्द्रले हडपे, आज चाहिँ कसले हडपिरहेछ त्यो प्रक्रिया र जनताको सार्वभौम हुनबाट रोक्ने को?
अब यो यसभित्र रहेका प्रावधान र प्रणालीहरू नै त्रुटि छन्, त्रुटिपूर्ण छन्।
बनाउने तपाईँहरू नै हो, बनाउने सांसदज्यूहरू नै हो, बनाउने राजनीतिक दल नै हो।
जस्तो उदाहरणका लागि मैले होइन, म ठिक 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 मैले माने, यो कुरा माने, तर पनि के छ भन्नुहुन्छ भने हाम्रो निर्वाचन प्रणाली नै वास्तवमा दूषित छ, गलत छ। जनताका प्रतिनिधि भनिरहेको बेला कुन वर्गका जनताको प्रतिनिधि भन्नुपर्ने बेला आयो क्या? किनभने आम नेपाली जनताहरू उत्पीडित वर्ग, उत्पीडित जाति, अब विभेदमा परेका के अरे लैङ्गिक लगायतका समग्र स्थिति जे छ तिनीहरूको प्रतिनिधित्व हुन छोड्यो। प्रतिनिधित्व कस्तो हुन थाल्यो त भन्दाखेरि हुने खाने, पैसा हुने, धेरै सम्पत्ति हुने, पुँजीपति, यस्ता मान्छेहरूको मात्रै प्रतिनिधित्व हुने खालको निर्वाचन प्रणाली भयो।
अनि तपाईँले भने डिप्लोमेटिक के पैसाले चुनाव जितेर आउँदा समस्या भयो भन्न खोज्या हो? डिप्लोमेटिक रूपमा घुमाएर भने त्यही हो,
हो, सवाल के हो भने पहिलो कुरो पैसा, मनी, मसल होइन, अनि अन्य प्रभावहरू, यी समग्र कुरालाई ले जुन प्रभाव पार्ने र चुनाव हार जितमा हुने, संसदमा प्रतिनिधित्व हुने जुन प्रणाली छ, यो प्रणाली त्रुटिपूर्ण छ।
संसदलाई प्रभाव पार्ने,
एक, त्यसले गर्दाखेरि जनताको प्रतिनिधित्व, असली प्रतिनिधित्व हुन सकेको छैन, हुन सकेन।
किनकि उसले किनेर आएको जस्तो महसुस गर्छ होइन।
छ नि त, हो नि त, ठिक छ।
जनतालाई प्रलोभनमा पार्यो, पैसा दियो, जे गर्यो, धम्कायो, तर ऊ आउँछ उसले त्यो जनताको लागि उत्तरदायित्व वहन गर्दैन,
भ्रम छरेर प्रतिनिधित्व हुने गर्नु पर्थ्यो, तर गर्न सकेन, गर्न सकेको छैन।
गरिरहेको छैन अहिले। 48 या त समग्र त्यही हो कि केही समय हामी सही ट्र्याकमा थियौँ अथवा सुरुदेखि नै हामी त्यही ट्र्याकमा छौँ,
समग्रलाई नै म भन्छु, त्रुटि त समग्र सुरुदेखि नै केही न केही कमी भयो। मैले त त्यसलाई त प्रणालीमै क्वेसन गरेँ नि त, प्रणालीमा कमी थियो त्यसलाई, तर पछि जति दिन अगाडि आयो त्यति त्यति बिग्रिँदै गयो, जति दिन अगाडि आयो त्यति बिग्रिँदै गयो, स्थिति हो।
भ्रष्ट हुँदै गइरहेछ। त्यसपछि संसदीय प्रक्रियामाथि प्रश्न चिन्ह खडा हुने बेला आयो।
यो जुन हामीले प्रयोग गरिरहेका छौँ यसमाथि त प्रश्न चिन्ह खडा छ।
सुधार्ने केही बाटो छ त यसलाई?
सुधार्न सकिन्छ, छलफल गर्नु पर्यो, कहाँनेरि हामीले त्रुटि गऱ्यौँ, कहाँनेरि हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सभ्यता अनुकूल हुन गएन, कहाँनेरि हामीले कोरा नक्कल गऱ्यौँ जो चाहिँ के अरे मतलब यहाँ फिट हुँदैन थियो, होइन। यी समग्र कुरामा चाहिँ हामीले बहस गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र के चाहिँ करेक्सन कसरी गर्ने भन्ने कुरा निकास निकाल्नुपर्छ र करेक्सन नगरिकन अब अगाडि बढ्न सकिँदैन।
ठ्याक्कै जनताको प्रतिनिधि, ठ्याक्कै जनताको आवाज बोल्ने त्यो सांसद हुनु पर्यो, तब मात्रै यो संसद दिवस मनाएको अर्थ रहन्छ होइन।
यस,
आज छैन, त्यो विचलन छ, भ्रष्टाचार छ, 20-25% पनि त्यहाँ सही ट्र्याकमा काम हुन सकेका छैन।
त्यस्तो हुन सकेको छैन। जनताको नाममा शासन भएको छ, जनताको निम्ति शासन भएको छैन। मेरो भनाइ त्यति हो।
हस् गणेन्द्रजी, यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई यो मौका दिनुभयो तपाईँहरूको यो हिमालयन टिभीको मार्फत समग्र श्रोताहरूसँग, नेपाली जनता समक्ष मेरा विचार राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि धन्यवाद छ।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्,